कर्मचारीहरूको पारिश्रमिकबाट मासिक रूपमा कट्टा गरेको जुन योगदान रकम र संयुक्त राष्ट्रसङ्घीय सुरक्षार्थ खटिँदाखेरि प्रहरीहरू खटिँदाखेरि जुन मिसनमा प्राप्त रकम हुन्छ त्यसलाई निश्चित प्रतिशत हामीले कट्टा गरी यो प्रहरी कल्याण कोष स्थापना रहेको कुरा पनि म यसै अवसरमा अवगत गराउन चाहन्छु। नेपाल प्रहरीका बहालवाला, अवकाश प्राप्त र अशक्त प्रहरी कर्मचारीहरू र तिनका परिवार तथा कर्तव्य पालनको सिलसिलामा शहादत प्राप्त गरेका अमर शहीद परिवारका आश्रित परिवारहरूलाई नेपाल प्रहरी अस्पताल मार्फत स्वास्थ्य उपचार सेवा र पुलिस स्कुलबाट सर्वसाधारणका सन्ततिहरूलाई समेत सहुलियत शुल्कमा गुणस्तरीय शिक्षा दिनुका साथै विभिन्न प्रकारका आर्थिक सहायताहरू, राहतहरू र सिपमूलक तालिमहरू लगायतका कल्याणकारी कामहरू सञ्चालन गर्नु यस कल्याण शाखाको प्रमुख उद्देश्य रहेको कुरा पनि यसै अवसरमा म जानकारी गराउन चाहन्छु। नेपाल सरकारको नीति अनुरूप जुन आयल निगमको नीति र नेपाल सरकारको अख्तियारको नीति अनुरूप जुन आयल निगमले पेट्रोल पम्पहरू सञ्चालन गर्ने अनुमति दिन्छ, त्यसै क्रममा जुनसुकै परिस्थितिमा पनि सहज तरिकाले इन्धन आपूर्ति गराउनलाई तीनवटै सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई पेट्रोल पम्पहरू सञ्चालन गर्ने अनुमति भएअनुसार नेपाल प्रहरी कल्याण कोषबाट काठमाडौँ उपत्यकाभित्र 2वटा र उपत्यका बाहिर 7वटा गरी कुल 9वटा पेट्रोल पम्पहरू सञ्चालनमा रहेको कुरा पनि म यसै अवसरमा सहर्ष जानकारी गराउन चाहन्छु। त्यो 9वटा मध्येको यो पेट्रोल पम्प पनि एउटा रहेको कुरा पनि निवेदन गर्दछु। प्रहरी पेट्रोल पम्पहरू जुन 9वटा सञ्चालनमा रहेका छन् ती पेट्रोल पम्पहरू व्यवसायको रूपमा मात्र नभई यो भूकम्प, महामारी होला, बन्द, हडताल तथा नाकाबन्दी जस्ता विषम परिस्थितिमा पनि इन्धनको अभाव हुन नदिनु र अत्यावश्यक सेवालाई सुचारू राख्दै उपभोक्तालाई सही परिमाण र गुणस्तरीय इन्धन प्रदान गर्ने प्रमुख उद्देश्यका साथ यो पेट्रोल पम्पको स्थापना गरिएको, यी पेट्रोल पम्पहरूको स्थापना गरिएको कुरा पनि जानकारी गराउन चाहन्छु। र आयल निगमको पेट्रोल पम्प व्यवस्थापन गर्ने जुन विनियमावली छ, पछिल्लो विनियमावली, त्यो मार्फत तोकिएको मापदण्ड पुरा गरेर यो नमुना पेट्रोल पम्पको रूपमा स्थापना गरिएको कुरा पनि यसै अवसरमा निवेदन गर्न चाहन्छु। प्रहरी कल्याण कोषले सबै प्रदेशहरूमा कम्तीमा एउटा पेट्रोल पम्प स्थापना गर्ने लक्ष्य लिएको छ। हाल कोशी प्रदेश र कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा प्रहरी यो कल्याण महाशाखा कल्याण अन्तर्गत चलेका पेट्रोल पम्पहरू सञ्चालनमा रहेका छन्। आगामी दिनहरूमा ती प्रदेशहरूमा पनि पेट्रोल पम्पहरू स्थापना गर्ने र सँगसँगै अहिलेको समयानुकूल रूपमा जुन इलेक्ट्रिक भेहिकलहरू बढ्दो क्रममा छन् त्यसको लागि चार्जिङ स्टेसनहरू, ती पेट्रोल पम्पमा चार्जिङ स्टेसन समेत स्थापना गर्ने यो योजना रहेको कुरा पनि यसै अवसरमा अवगत गराउन चाहन्छु। हाम्रा सबै पेट्रोल पम्पहरू 24 घन्टा खुल्ला रहनेछन्। पूर्व पश्चिम राजमार्गको सँग जोडिएको यो पेट्रोल पम्प 24 घन्टा यो खुल्ला रहने र यहाँबाट सरकारी, गैर सरकारी तथा यस राजमार्गमा आवजात गर्ने यी सम्पूर्ण सवारी साधनहरूले 24 घन्टा यसमा सहज र सरल रूपमा सेवा प्राप्त गर्न सक्नुहुनेछ। हाम्रा पेट्रोल पम्पहरू नेपाल प्रहरीको मात्र नभई यहाँहरू सबैको साझा सम्पत्ति हो। यो सामान्य अवस्था मात्र नभई विशेष अवस्थामा पनि स्थानीय आवश्यकताहरू पूर्ति गर्न सहयोग पुर्याउने पनि यहाँ विश्वास दिलाउन चाहन्छु। प्रहरी कल्याण कोष पेट्रोल पम्पको अर्को विशेषता के हो भने यो प्रहरी सङ्गठन र सर्वसाधारण बीचको विश्वास र सहकार्यको पुल पनि बन्न सक्नेछ र प्रहरीले इन्धन सेवा मार्फत जनतासँग प्रत्यक्ष रूपमा हामी जो सम्पर्कमा आउँछौँ र यो प्रहरी जनताको साथी हो भन्ने उक्ति पनि व्यवहारमा परिणत हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यस सेवाबाट नागरिकले पनि प्रहरीप्रति गर्व र विश्वास गर्न दुवै अनुभूति गर्न सक्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। यस पम्प निर्माण गर्न नीतिगत स्वीकृति तथा मार्गनिर्देशन दिनुहुने सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षकज्यू र स्थानीय स्तरमा केही व्यवधानहरू थिए, ती व्यवधानहरू पनि सहज रूपमा घाटो फुकाउन सहयोग गर्नुहुने यस कावासोती नगरपालिकाका नगर प्रमुखज्यू र स्थानीय भद्रजनहरू जसले यहाँ यस पेट्रोल पम्पलाई आज मूर्त रूप दिनलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरू सबैमा पनि म नेपाल प्रहरी कल्याण महाशाखा प्रहरी प्रधान कार्यालयको कल्याण महाशाखाको प्रमुखको रूपमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यो पेट्रोल पम्प निर्माण गर्ने क्रममा अहोरात्र खटिनुहुने हाम्रो निर्माण व्यवसायी, प्राविधिक साथीहरू र सम्पूर्ण सहयोगीहरूमा पनि विशेष धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यस पेट्रोल पम्पको स्थापनाको उद्देश्य अनुरूप कल्याणकारी कार्य, सामाजिक उत्तरदायित्व र जनसेवाको दिगो उदाहरण बन्न सकोस् भन्ने कामनासहित आफ्नो अत्यन्त कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः एकपटक हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ बिदा गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।